नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको बीज टक आर्थिक कार्यक्रममा हामी मुलुकको बजेट निर्माण प्रक्रिया, अहिले संसदमा बजेट छलफल, प्री बजेट छलफल पनि भइरहेको छ र हरेक वर्ष बजेट आउँछ, तर बजेटको अन्तिममा, आर्थिक वर्षको अन्तिममा हामी जथाभावी तरिकाले खर्च गर्ने प्रवृत्ति पनि छ। नागरिक तहमा यो कुरा निकै उठ्ने गर्छ कि सरकारको पुँजीगत खर्च अन्तिम समयमा गर्ने प्रवृत्ति छ, के कारण सरकारले खर्च गर्न सक्दैन, पुँजीगत खर्च किन हुन सकिरहेको छैन? वास्तवमा हामी यतिखेर बजेटले अब कस्तो दिशा लिने अथवा कस्तो खालको योजना लिएर अगाडि बढ्ने भन्ने चाहिँ विषयमा यति बेला चाहिँ सत्ता पक्ष र प्रतिपक्षबीच आआफ्ना खालको चाहिँ आलोचना, विचार विमर्शहरू भइरहेको छ। यसै सन्दर्भमा पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइराला अहिले हामीसँग हुनुहुन्छ। सरलाई स्वागत छ।
हस्, हार्दिक नमस्कार।
सर, मन्त्रालयमा सचिव पनि हुनुभयो, कर्मचारी तहको पनि अनुभव छ र अर्थमन्त्री भएर आफै बजेट निर्माण पनि गर्नुभयो र आफै अर्थमन्त्री रहँदाको अनुभव पनि छ र हिजो सचिव भएर चाहिँ मन्त्रीसम्म फाइल लिएर गएको एउटा अनुभव पनि छ।
हजुर।
अनि त्यस कारणले गर्दा यो बजेटकै कुरा आज हामी छलफल गरौँ। बजेट चाहिँ नागरिक तहमा त्यसो कार्यान्वयन गर्नुपर्ने पनि छ। यो वास्तवमा आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न, बजेट निर्माण प्रक्रियामा के कस्ता अवरोध आउँछन्, के कस्ता चाहिँ गतिविधिहरू उतार चढावहरू आइरहेछन्?
होइन, अब यो बजेट भनेको चाहिँ कस्तो छ भन्दाखेरि अब यो सरकारको एक वर्षको लागि एउटा चाहिँ भनौँ न यो आफू हिँड्ने एउटा चाहिँ मार्गचित्र हो र अर्थ राजनीतिक दस्तावेज पनि हो। त्यो चाहिँ अब कुन किसिमको राजनीतिक व्यवस्था हो र त्यसले चाहिँ अब कस्तो किसिमको अर्थव्यवस्था होइन बनाउन खोजेको हो, त्यसलाई चाहिँ भनौँ न चाहिने स्रोत साधनको व्यवस्था गर्ने र आफूले चाहिँ ल्याएका नीति तथा कार्यक्रमले कार्यान्वयन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण आधार पत्र हो। त्यसले हरेक सरकारले यो ल्याउनै पर्छ। यो चाहिँ संवैधानिक हिसाबले यो अनिवार्य नै छ। अब बजेट बनाउनेमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अब पहिलेको प्रणालीहरूमा चाहिँ अलिकति हाम्रो केन्द्रीकृत यो चाहिँ बजेट प्रणाली थियो। अब हामी त पञ्चायतकालको अन्तिम अवस्थामा पनि चाहिँ सरकारी सेवामा थियौँ र केन्द्रीकृत बजेट प्रणालीमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब केन्द्रबाट नै सबै कुराहरू चाहिँ निर्देशित हुन्छ। यो आधार, यो उद्देश्य, यो प्राथमिकता र स्रोत साधनको चाहिँ बाँडफाँड चाहिँ यो किसिमको भनेर केन्द्रबाट नै सबै कुरा हुने थियो। अब पछिल्लो समयमा खास गरी यो बहुदलीय होइन व्यवस्थाको अब चाहिँ पुनर्स्थापनापछि यो हाम्रा योजना प्रक्रियाहरू चाहिँ अलिकति सुधार हुँदै तलबाट माथितर्फ आउने होइन, बटम टु टप एप्रोचमा चाहिँ यो योजनाहरू तर्जुमा हुन थाले। र अहिले पनि म मोटामोटी अब राज्य एकात्मक यो चाहिँ राज्य प्रणाली हुन्जेलसम्म हामीले त्यही नै प्रणाली अवलम्बन गऱ्यौँ। अब सङ्घीय संरचनामा गएपछि यसको स्वरूप अहिले फरक भएको छ।
जस्तो यहाँले भन्नुभयो नि, हाम्रो केन्द्रीकृत सोच पञ्चायतकालमा पनि त्यही खालको सोचले काम गर्नुपर्ने एउटा बाध्यता पनि थियो होइन।
हजुर।
तर अहिले पनि प्रदेशका मुख्यमन्त्रीहरूको जुन आलोचना पनि छ, उहाँहरूले जुन हारगुहार गरिरहनु भएको छ कि सिंहदरबारले बनाएको बजेट तल्लो तहसम्म आएन, बजेट खर्चै भएन, बजेटै पाइएन भन्ने एउटा हारगुहार पनि छ। अर्को यहाँहरूले हिजो बजेट निर्माण प्रक्रियामा प्रत्यक्ष रूपमा संलग्न रहनुभयो, के हो वास्तविक कुरा आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न।
अब चाहिँ कस्तो छ भन्दाखेरि यो तीन तहको सरकार रहने हाम्रो प्रणालीमा हामी गएका छौँ। यो सङ्घीयताको चाहिँ फुल फ्लेज कार्यान्वयनमा आएको पहिलो वर्ष हो। त्यसैले चाहिँ कस्तो छ भन्दाखेरि सङ्घको बजेट केन्द्रीय सरकारले नै बनाउँछ र त्यो चाहिँ केही केन्द्रीय आयोजनाहरूमा अलिकति फोकस हुन्छ, सानोतिनो कुरातर्फ यो अल्मलिँदैन र बाँकी कुराहरू चाहिँ यसले चाहिँ प्रदेशलाई दिएको अवस्था छ र प्रदेशले पनि आफ्नै अब चाहिँ बजेट बनाउँछ, आफ्नै स्रोत साधनहरू जुटाउँछ र आफ्नै संसदबाट त्यो पारित गराउँछ, चाहिने कानुन पनि ऊ आफैले बनाउँछ। त्यो किसिमको नयाँ व्यवस्थामा हामी गएका छौँ। त्यस्तै चाहिँ अब स्थानीय तहमा पनि त्यही नै हो कि स्थानीय सरकारहरूले नै आफूले चाहिने कानुन पनि आफै बनाउँछन्, आफूले ल्याउने बजेट पनि आफूले नै होइन त्यसलाई पारित गर्छन्, प्रस्तुत गर्छन्, पेस गर्छन् र पारित हुन्छ र त्यसको कार्यान्वयन पनि उनीहरूले नै गराउँछन्। त्यसले यो तीन तहको राज्य प्रणालीमा अहिले चाहिँ यो बजेट चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तहमा आफै तय हुन्छ, आफै कार्यान्वयन हुन्छ र त्यो हुन्छ। तर त्यति हुँदाहुँदै पनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो समन्वय र सहकार्य भन्ने एउटा शब्द चाहिँ हाम्रो संविधानले जोड दिएको अवस्था छ। त्यो अनुसार चाहिँ सङ्घीय सरकारले पनि प्रदेश सरकारहरूलाई चाहिँ मद्दत गर्नुपर्छ, स्रोत साधन दिएर होस् अथवा चाहिँ स्रोत साधन उठाउने अधिकार दिएर होस्, त्यो गर्नुपर्छ। प्रदेशले पनि आफूले कमाएको चाहिँ केही प्रतिशत चाहिँ स्थानीय सरकारले चाहिँ दिनुपर्छ। त्यो किसिमको व्यवस्था चाहिँ अहिले विद्यमान छ।
जस्तो अर्थमन्त्री हुँदाखेरि नि, जस्तो यहाँहरूले बजेट निर्माण गर्नुभयो अथवा बजेटको नजिकबाट हेर्नुभयो होइन, त्यसमा चाहिँ स्रोत साधनलाई नजिकबाट देख्नुपर्ने भयो, के दबाब हुन्छ अर्थमन्त्रीलाई?
हजुर। हजुर। हजुर, अर्थमन्त्रीलाई त अब निकै दबाब हुन्छ। एउटा चाहिँ भनौँ न त्यो अर्थमन्त्रीले बजेट बनाउँदा पालना गर्नुपर्ने के चाहिँ युनिभर्सल होइन, यो चाहिँ गाइडलाइन्सहरू, विश्वव्यापी मान्यताहरू, मापदण्डहरू होइन, कार्यविधिहरू हुन्छन्, त्यसलाई पनि हामीले नाङ्नु भएन। त्यसपछि बजेटका केही अनुशासनभित्र पनि हामी चाहिँ बस्नु पर्यो। त्यसपछि अर्को चाहिँ हाम्रो के छ, यो स्रोत साधनको माग र कार्यक्रमहरूको माग चाहिँ हाम्रा विषयगत मन्त्रालय र क्षेत्रगत मन्त्रालयबाट प्रशस्तै आउँछ। त्यसैले हामीले जुन राष्ट्रिय योजना आयोगको स्रोत समितिले दिएको यो चाहिँ एउटा भनौँ न तपाईँको बजेट सिलिङ हुन्छ, त्यसलाई कसैले पनि पालना गर्दैनन्। अब त्यसलाई पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ यो आयोजनाहरूको प्राथमिकीकरण पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अर्थमन्त्रीले चाहिँ त्यतातर्फको चाहिँ आफ्नो कार्यगत विषयगत हिसाबले त्यो दबाब हुन्छ भने अर्कोतर्फ चाहिँ अब विभिन्न राजनीतिक होइन, अब चाहिँ नेतृत्वबाट, दलबाट र आफ्नो निर्वाचन क्षेत्रबाट, साथीभाइबाट, विभिन्न चाहिँ यो क्षेत्रबाट त्यो दबाबहरू पनि चाहिँ पर्छ। त्यो अर्थमन्त्रीले सामना गर्नुपर्ने स्वाभाविक दबाबभित्र पर्छ जस्तो मलाई लाग्छ।
जस्तो अर्थमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा अथवा भनौँ अलि बलिया राजनीतिज्ञहरू, प्रभावशाली राजनीतिज्ञहरूका चाहिँ भागमा बढी बजेट राखिदिने होइन, अथवा बजेटलाई धेरै खनाइदिने त्यस्तो खालको प्रवृत्ति चाहिँ हुन्छ मन्त्रालयमा भनिन्छ। फेरि खर्च पनि नगरिदिने, धेरै आयोजनाहरू बाँड्ने, धेरै आयोजनाहरू ल्याउने, लोकप्रिय बजेट ल्याउने, सबै अहिले त हामी त्यो देख्यौँ नि त। हरेक सरकार चाहिँ जसरी पनि लोकप्रिय हुन चाहने, सामाजिक सुरक्षाका भत्ताहरू हुन् या अरू अरू किसिमका वितरणमुखी कार्यक्रमहरू ल्याएर होस् कि अहिले चाहिँ बढी लोकप्रिय बजेटहरू ल्याउने प्रवृत्ति बढेर गएको हो।
पछिल्लो समय मलाई त्यस्तै लाग्छ कि अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो आफ्नो क्षेत्रमा अथवा आफूले मन पराएको क्षेत्रमा चाहिँ अब अलिकति बजेटहरूमा अलिकति हेरफेर गर्नु होइन, अलिकति फेभर गर्नु, त्यो चाहिँ अब अर्थमन्त्रीहरूले अब के हदसम्म गर्ने गरेकै छ। त्यो अब सत्यलाई हामीले त्यति लुकाउनु हुन्छ जस्तो मलाई लाग्दैन। त्यो के हदसम्म हुन्छ, तर अर्थमन्त्रीलाई पनि अब धेरै हेरफेर गर्ने त्यत्रो चाहिँ स्वतन्त्रता र त्यो क्रान्तिकारी भनौँ न बजेट ल्याउने त्यो भनौँ न त्यो होइन लिबर्टी, त्यस्तो स्वतन्त्रता चाहिँ हाम्रो अर्थमन्त्रीलाई हुँदैन, किनकि त्यही सीमित स्रोत साधन छ, त्यसैको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। फेरि अनिवार्य दायित्वहरू पनि चाहिँ अब आफै सिर्जित भइसकेका हुन्छन्, त्यसमा हामीले केही गर्न सक्दैनौँ। अहिले जस्तो उदाहरणकै लागि हामीले लिने हो भने अब यो चालु आर्थिक वर्षमा चाहिँ हामीले राजस्व जम्मा 8 खर्ब 31 अर्ब मात्रै उठाउँछौँ। बजेट हामीले चाहिँ 13 खर्ब 15 अर्ब ल्याएका थियौँ। अब हाम्रो चालु खर्च नै 8 खर्ब चान्चुन छँदैछ। 1 खर्ब हामीले चाहिँ 1 खर्ब 1.5 खर्ब जस्तो चाहिँ हामीले प्रदेशलाई चाहिँ हामीले वित्तीय हस्तान्तरण भनेर त्यो गरिदियौँ। अर्को 1 खर्ब चाहिँ हामीलाई के चाहिन्छ, राष्ट्रिय गौरवका 23वटा आयोजनामा हामीले छुट्यायौँ। अब 10 खर्ब त तिनै गइसक्यो, अब बाँकी 3 खर्बबाट चाहिँ अरू सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यो अर्थमन्त्री चाहिँ जहिले पनि दबावमा हुन्छ। त्यसैले चाहिँ आयोजनाहरूको प्राथमिकरण चाहिँ त्यसमा निकै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्दछ।
सो अब सरकारको पुँजीगत खर्च हुन सकिरहेको छैन। हामीले 2-4 वर्षदेखि यता हेर्दै जाने हो भने त्यही अवस्था छ होइन। जुनसुकै अर्थमन्त्रीहरूलाई नि यो एउटा दबाब छ कि विकास खर्च हुनै नसक्ने, पुँजीगत खर्चै नहुने।
हजुर हजुर, हो,
र अन्तिममा अहिले पनि हामीले काठमाडौँले हेऱ्यौँ, अरू अरू विभिन्न ठाउँमा हेऱ्यौँ भने बाटोघाटोको अवस्था अथवा परियोजना, विकास परियोजनाहरूको अवस्था हेर्ने हो भने हतार हतार चाहिँ आर्थिक वर्षको अन्त्यमा काम गर्ने प्रवृत्ति छ।
हजुर
यो देखेर हामी सबैलाई थाहा भइसक्यो कि अब बजेट खनाउने हो भन्ने प्रवृत्ति देखिन्छ।
हजुर।
यो त एउटा चाहिँ नेपालको प्रचलन, विकासको एउटा प्रचलन भइसक्यो। अथवा निर्माण व्यवसायहरूले पनि त्यसरी काम गर्ने हो कि त्यही बेलामा उहाँहरूले पेमेन्ट पाउने हो कि, अथवा काम गर्ने शैली अथवा कर्मचारीलाई पनि दबाब त्यति बेला चाहिँ खर्च गर्नुपर्ने दबाब हो कि, अनि फेरि भटाभट बिल बनाउने बाँडिदिने।
यो चाहिँ अब हाम्रो राष्ट्रिय रोग हो। पहिले पहिले चाहिँ हामीले अब यो अस्थायी प्रकृतिका सरकारहरू र छिटछिटो परिवर्तन हुने चाहिँ अब होइन सरकार प्रमुखहरू र सरकार सञ्चालकहरू र अलिकति चाहिँ कमजोर निजामती सेवा, यसलाई हामीले दोष दिन हामी चाहिँ पन्छिने अवस्था थियो। अब यो वर्षदेखि चाहिँ एउटा स्थायी र स्थिर प्रकृतिको सरकार आएको हुनाले त्यो छुट चाहिँ अहिलेको सरकारलाई छ जस्तो मलाई लाग्दैन। र अब जुन बजेट, जुन कार्यक्रम चाहिँ संसदबाट पारित भएर बजेट विनियोजित भएर आउँछ, त्यसको कार्यान्वयनतर्फ हामी लाग्नुपर्ने हुन्छ, त्यो लाग्छौँ। तर विडम्बना यो आर्थिक वर्षमा पनि हामीले चाहिँ त्यही प्रवृत्ति दोहोरिएको देख्यौँ। र हिजोसम्मको मैले खर्च विवरण चाहिँ होइन महालेखा नियन्त्रक कार्यालयबाट हेर्दाखेरि अब जम्मा हाम्रो भनौँ न यो कुल बजेट 13 खर्ब 15 अर्ब मध्ये अब चाहिँ 6 खर्ब 61 अर्ब मात्रै हिजोको दिनसम्म खर्च भएको छ। त्यो भनेको ठ्याक्कै 50% हो। त्यसमा चालु पनि जोडिन्छ, चालु चाहिँ 58% मात्रै खर्च भएको छ।
झन्डै 10 महिनाको अवधिमा।
हजुर, 10 महिना भन्ने त्यसलाई, अब जेठ असार भन्ने, हजुर 2-3 दिन बाँकी छ होइन।
10 महिना भइसक्यो त।
जम्मा हामीले खर्च गरेको भनेको त्यति नै हो, ठ्याक्कै 50% छ। त्यसमध्ये पुँजीगत त अझै तपाईँको चाहिँ 38% मात्रै छ र साधारण खर्च चाहिँ 58%ले खर्च भएको छ,
पुँजीगत खर्च 38% मात्रै छ।
38% मात्रै छ। भनेपछि बाँकी हामीले 62% चाहिँ अब बाँकी 2 महिनामा गर्नुपर्ने होइन, त्यो विडम्बनायुक्त अवस्था चाहिँ।
यो बाँकी 2 महिनामा यति 62% खर्च गर्नुपर्ने कत्रो बाध्यता है।
अब यो हाम्रो भनौँ नि, मैले भने नि एउटा राष्ट्रिय रोग, हाम्रो राष्ट्रिय समस्या हो। अब त्यसमा हामीले अस्ति चाहिँ मध्यावधि यो समीक्षा गर्दाखेरि अलिकति लक्ष्य त घटाएका छौँ हामीले होइन। जस्तै 13 अर्बको बजेट 13-15लाई हामीले चाहिँ 11.59 अथवा 12 खर्ब जतिमा झारेका छौँ। तैपनि त्यो चाहिँ के छ, यो अन्तिम समयमा बाँकी पैसा होइन, बाँकी बजेट खर्च गर्ने जुन प्रवृत्ति छ त्यो यो साल पनि दोहोरिने चाहिँ देखिन्छ। र त्यो चाहिँ निकै
त्यो पैसा चाहिँ के अन्तिममा ढुकुटीबाट जान्छ, अन्तिमबाट कहाँबाट जान्छ, त्यो पैसा कहाँ हुन्छ?
होइन, पैसा त अब आखिरमा होइन सरकारको ढुकुटीबाट नै पेमेन्ट हुने हो। अब कतिपय अवस्थामा के हुन्छ, यो हाम्रो कामहरू चाहिँ जुन अब हाम्रो होइन चौमासिक हिसाबले चाहिँ कार्यक्रम चाहिँ विभाजन भएको हुन्छ नि त। पहिलो चौमासिकमा हुनुपर्ने काम दोस्रोमा भयो होला, दोस्रोमा हुनुपर्ने तेस्रोमा सरो होला, अथवा चाहिँ पहिलोमा सुरु हुनु नसकेर दोस्रोदेखि सुरु भएर चाहिँ यसरी पछाडि सर्दै गयो कि एउटा चाहिँ योजनाको कार्यान्वयन नै ढिलो भएको पनि हुनसक्छ।
अर्को रकमान्तर गरेर जाने प्रवृत्ति पनि छ।
र अर्को चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो काम गरेर कहिलेकाहीँ चाहिँ अब भुक्तानी नभएको अवस्थामा पनि होइन यस्तो चाहिँ अङ्कहरू देखिन्छ। तर मूलत यो चाहिँ कामै नभएको हिसाबले नै खर्च चाहिँ नभएको भन्ने हामीले चाहिँ बुझ्नुपर्दछ जस्तो मलाई लाग्दछ।
एउटा कुरा भनिदिनुहोस् न, यो मौका पनि हो यहाँसँग मैले प्रश्न गर्नको लागि चाहिँ, सचिव पनि भइसकेको व्यक्ति भएको हुनाले जस्तो हामी कहाँ बजेट निर्माण गर्दा सचिव र अर्थमन्त्रीबीच ठासठुस पर्ने, मन्त्रालय छोडेर हिँड्नुपर्ने अवस्था सचिवको हुने, चाहिँ कर्मचारी तन्त्रसँग अहिलेको सरकार त्यति सन्तुष्ट पनि छैन भने फेरि स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो, ब्युरोक्रेसी नै हो होइन।
हजुर,
यो राजनीतिक तहको नेतृत्वको र कर्मचारी चाहिँ तहबीच चाहिँ समन्वय हुनुपर्छै पर्दैन।
त्यो त एकदमै राम्रो प्रश्न सोध्नुभयो कि अब यो विकास आयोजनाहरूको तर्जुमा गर्दा र नीति निर्माण गर्दाखेरि आखिरमा चाहिँ प्रशासकहरूले नै चाहिँ मद्दत गर्ने हो। त्यसको तयारी पनि, राय सुझाव सल्लाह पनि उनीहरूले नै दिने हो। त्यसलाई इन्डोर्स मात्रै, पास मात्रै चाहिँ राजनीतिक नेतृत्वबाट गर्ने हो नि त। अब त्यो जब चाहिँ यो कर्मचारीको नेतृत्व र राजनीतिक नेतृत्व बिचमा चाहिँ अलिकति द्वन्द्व हुन्छ, त्यो चाहिँ होइन त्यो संस्थाले सफर गर्छ, दुःख पाउँछ। त्यसले समन्वय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो मन्त्रालयभित्र पनि, राजनीतिक तहमा पनि र कर्मचारी यन्त्रमा पनि। त्यो राजनीतिक नेतृत्वले कर्मचारी संयन्त्रलाई विश्वासमा लियो भने त्यसको चाहिँ कार्यक्रम तर्जुमा पनि राम्रो हुने भयो र भोलि चाहिँ त्यसको कार्यान्वयन पनि चाहिँ राम्रो हुने भयो, उसले चाहिँ स्वामित्व लिने भयो। अब त्यस्तै चाहिँ के हुन्छ भन्दा एउटा मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा पनि यो द्वन्द्व चाहिँ हुन्छ।
जस्तो हामीले देखेका छौँ बजेट निर्माणको क्रममा राजस्वको कर निर्धारण गर्दा होस् अथवा करका दरहरू निर्धारण गर्दा होस्, बनाउँदा होस् होइन, सचिव र मन्त्री बीचको तालमेलै हुन सक्दो रहेछ नि, के कारण दबाब हुन्छ?
होइन, अर्थ मन्त्रालयभित्र चाहिँ मलाई त्यस्तो समस्या जस्तो लाग्दैन। अब किन भन्दा त्यो चाहिँ अर्थमन्त्रीले त्यो अर्थ मन्त्रालयभित्रको होइन सबै टिमलाई परिचालन गरेर मात्रै बजेट चाहिँ आउने हो, त्यसमा केही
विगतमा अर्थ सचिव रामेश्वर खनाल हुँदाखेरि त्यो खालको समस्या बाहिर नै आयो नि त।
हजुर। अब कस्तो छ भन्दा त्यो एज ए टिमै त्यसले चाहिँ काम गर्नुपर्छ। अब त्यसमा चाहिँ मतभेदहरू हुन्छन् होइन, आफ्नो आफ्नो तर्क वितर्कहरू चाहिँ त्यहाँ हुन्छन्। तर अब यदि ब्युरोक्रेसी र अब चाहिँ त्यो अर्थमन्त्रीको बिचमा चाहिँ अलिकति द्वन्द्व भयो भने चाहिँ त्यो त्यति राम्रो हुँदैन। त्यो परिणाम चाहिँ सुखद नभएको कुरा चाहिँ हामीले विगतमा पनि देखेकै छौँ।
जस्तो अब यहाँ पनि आफ्नो प्रशासनको क्षेत्रमा एउटा अब्बल मानिनुहुन्छ, सचिव र मन्त्रीबीच किन कुरा मिल्दैन अथवा असमझदारीहरू बेला बखतमा मन्त्रालयमा निकै देखिन्छ नि त? यहाँले पनि अनुभव गर्नुभएको भएर मैले सानो कुरा कोट्याइहालेको हो,
अब एउटा चाहिँ कस्तो छ भन्दाखेरि अब मन्त्रीहरू चाहिँ, हजुर, मन्त्रीहरू चाहिँ कस्तो छ भन्दा मन्त्रीको भूमिकामा नबसेर प्रशासक हुने अथवा चाहिँ होइन डे टु डे कामहरूमा कर्मचारी सरुवाको विषयमा, ठेक्कापट्टाको विषयमा अथवा चाहिँ अरू कुरामा होइन त्यो हस्तक्षेप गर्ने।
मलाई कोट्याउनु मन लाग्यो आज।
किन भन्दा उनीहरू चाहिँ आफ्नो चाहिँ निर्वाचन क्षेत्रप्रति बढी उत्तरदायी भएको हुनाले त्यहाँका सानातिना कुराहरू ल्याएर होइन त्यो गर्ने एउटा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, त्यो मैले देखेँ। त्यो कारणले पनि चाहिँ द्वन्द्व हुन्छ। अब अर्को चाहिँ अब केही स्वार्थहरू होइन, अब अहिलेको हाम्रो चाहिँ विद्यमान निजामती सेवा संयन्त्रमा कुनै पनि यो चाहिँ भनौँ न यो प्रशासनिक निर्णय हुनको लागि मन्त्रीकोमा जानु पर्दैन। उपसचिवसम्मको सरुवा गर्न तपाईँले मन्त्रीकोमा जानु पर्दैन, त्यो सचिवलाई अधिकार हुन्छ। त्यस्तै आर्थिक विषयमा पनि हाम्रो के छ, यो पब्लिक प्रोक्युरमेन्ट एक्ट जुन चाहिँ सार्वजनिक खरिद ऐन नियमअनुसार चाहिँ सबै कुराको निर्णय सचिव तहमै टुङ्गिन्छ। त्यो जतिसुकै खर्बको अथवा अर्बको परियोजना किन नहोस् त्यसको निर्णय गर्न चाहिँ मन्त्रीकोमा जानु पर्दैन। त्यो सबै प्रशासनिक तहमै सचिवकोमा अथवा त्योभन्दा तल महानिर्देशककोमा अथवा आजना प्रमुखमै टुङ्गिने गरी चाहिँ हामीले त्यस्तो अधिकारको बाँडफाँड गरेका छौँ। त्यति हुँदा पनि कहिलेकाहीँ चाहिँ अब यस्तोमा यो द्वन्द्व हुने सम्भावनाहरू हुन्छ।
मन्त्री र सचिवको बिचको द्वन्द्व छ नि, त्यो द्वन्द्वको पछाडिको कारण के रहन्छ वास्तवमा भन्नुपर्दाखेरि? त्यहाँ के के खेलहरू हुन्छन्?
होइन, अब कहिलेकाहीँ चाहिँ के हुन्छ, अब चाहिँ भनौँ न यो अब एक्लै अर्कोलाई विश्वास नगर्नु पनि एउटा चाहिँ कारण हो। अर्को चाहिँ अब आफ्नो स्वार्थहरू बाँध्नु पनि एउटा कुरा भयो होइन। कहिलेकाहीँ चाहिँ अब यो कस्तो हुन्छ, पोलिटिसियनहरूलाई हामीले चाहिँ राम्ररी बुझाउन, सम्झाउन, पढाउन भनौँ न चाहिँ अब यो ट्रेन गर्न नसकेर पनि त्यो समस्याहरू चाहिँ आउँछ।
जस्तो अहिले पनि हामी देखिरहेछौँ बहुमतको सरकार छ होइन, र दुई तिहाई बहुमतको छ अझ।
हजुर,
यस्तो अवस्थामा पनि मुख्यमन्त्रीहरू भनिराख्नु भएको छ कि हामीलाई चाहिँ कर्मचारीले सहयोगै गरेनन्, कामै गर्न सकेनौँ, साधन स्रोत पनि छैन, कर्मचारी भन्ने ठाउँमा जाँदैनन्, कर्मचारी पनि पाइँदैन अथवा केन्द्रले कर्मचारी दिएन, यस्तै यस्तै गुनासाहरू छन् र कर्मचारीको पनि हामीलाई पेले, हामी कामै गर्न सकेनौँ भन्ने दुईतिरै गुनासो छ।
यो सङ्घीय संरचनामा गएको हुनाले र पहिलोपल्ट कर्मचारी समायोजनको मुद्दा सरकारले अब चाहिँ समयमै यो चाहिँ समाधान गर्न नसकेको कारणले यसको नकारात्मक प्रभाव चाहिँ सबैतिर परेको छ, त्यो चाहिँ हामीले मान्नुपर्छ। तर ढिलै गरेर लामै समय लगाएर पनि सरकारले चाहिँ यो समायोजनको एउटा प्रक्रिया चाहिँ त्यहाँ अहिले टुङ्ग्याएको अवस्था छ। अब सरकारले के गर्नुपर्छ भने कर्मचारीलाई गाली गरेर हाम्रो यो जुन समृद्ध नेपाल सुखी नेपालीको अभियान चाहिँ अगाडि बढ्दैन। त्यो संयन्त्र चाहिँ होइन इन्जिन हो, त्यो इन्जिन चलाउनको लागि चाहिँ अब राम्रो अब चाहिँ चालक पनि चाहिन्छ र त्यो इन्जिनलाई चाहिँ बेला बेला मर्मत गर्नु पर्यो, तेल पनि हाल्नु पर्यो र चलाउन पनि चाहिँ सक्नु पर्यो। त्यसले यो संयन्त्रलाई विश्वासमा लिएर नै अगाडि बढ्ने कुरा नै अहिलेको समयको चाहिँ माग हो जस्तो मलाई लाग्दछ।
स्थानीय तह, प्रादेशिक तहमा पनि त्यहाँका स्थानीय प्रतिनिधिहरू अथवा मेयर उपमेयरहरू होलान् अथवा प्रादेशिक मुख्यमन्त्रीहरू अथवा मन्त्रीहरू होइन, बिच र त्यहाँ चाहिँ जानुभएका कर्मचारीहरू बिच पनि त्यो चाहिँ धेरै ठाउँ तालमेल हुन सकेन काम गर्ने शैलीमा भन्ने कुरा पनि आइरहेको छ। स्थानीय तहमा त्यो कुरा आइरहेको।
त्यो ठिकै हो, त्यो ठिकै हो। त्यो प्रदेशले र स्थानीय तहले समयमा कर्मचारी नपाएको चाहिँ सत्य हो। त्यसको दोष म यो दुईटा तहको सरकारलाई दिन्न, सङ्घीय सरकारले पनि त्यो लिनुपर्छ। अब त्यहाँ भएको कर्मचारी र चाहिँ त्यहाँको राजनीतिक नेतृत्व बिचमा द्वन्द्व देखिएको पनि हामीले चाहिँ अब केही उदाहरणहरू पाएका छौँ। त्यो क्रमशः कम हुँदै जान्छ जस्तो मलाई लाग्दछ। सुरु सुरुमा अब यो प्रदेश तहको हाम्रो नयाँ संरचना भयो र उहाँहरूले चाहिँ अलिकति यो प्रणाली नबुझेर, अब चाहिँ मान्छे नचिनेर, प्रक्रिया नबुझेर अथवा त्यस्तो चाहिँ भनौँ न त्यो कम्युनिकेसनको होइन एउटा चाहिँ कारणले पनि यो चाहिँ समस्याहरू आएको हुन्छ जस्तो लाग्छ।
एउटा कुरा भनिदिनुहोस् न, मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि राजनीतिक तहले अथवा राजनीतिक नेतृत्वले कर्मचारीलाई अथवा ब्युरोक्रेसीलाई किन विश्वासमा लिन सकेन कि, अथवा आफ्नै मान्छे त्यहाँ नभएर हो कि? यहाँहरूलाई जस्तो यहाँहरूको प्रशासनिक तहमा छलफल भइरहेको छ, यो विषयमा धेरै छलफल भइरहेको छ होइन, सचिवहरू अथवा बाहिर जान मान्नु भएन अथवा चाहिँ सिंहदरबारका कर्मचारी बाहिर जान मानेनन् अथवा सर्व लिन मानेनन् भन्ने कुरा पनि छ, अटेर गरे भन्ने पनि कुरा छ, अर्कोतिर होइन कर्मचारीहरूलाई पनि पेलियो भन्ने कुरा छ। वास्तवमा यसको भित्री जिस्ट कुरा चाहिँ के हो
र पछिल्लो समयमा त अब कस्तो छ भन्दाखेरि अब अलिकति सरकारले कर्मचारीलाई विश्वास नगरेकै हो र जुन विकास निर्माणको र नीति निर्माण अब चाहिँ राजनीतिक तहले गर्छ त्यसको कार्यान्वयन चाहिँ समयमा अब चाहिँ प्रभावकारी ढङ्गले भएन र त्यसको कारण चाहिँ हाम्रो कमजोर यो चाहिँ ब्युरोक्रेसी भन्ने निष्कर्ष चाहिँ धेरै राजनीतिक नेतृत्वले गर्छन्। पहिले पनि भन्थे, आज पनि भन्छन्, भोलि पनि त्यो भन्छन् जस्तो मलाई लाग्दछ।
सर? मान्नुहुन्छ कि मान्नुहुन्न?
अब केही हदसम्म मान्नुपर्छ।
ब्युरोक्रेसी कमजोरै हो?
अब कमजोर बनाइयो ब्युरोक्रेसीलाई बलियो बनाउनको लागि हाम्रो राजनीतिक नेतृत्वले अहिलेसम्म कहिले पनि पहल गरेन र एउटा त्यो भयो।
ब्युरोक्रेसी के काम चलाउ मात्रै भयो त?
अर्को कुरो चाहिँ यो ब्युरोक्रेसीभित्र पनि अब चाहिँ सुधार अलिकति आवश्यक छ। यसमा पनि हामीले चाहिँ अलिकति कर्तव्यनिष्ठ हुनुपर्ने, जवाबदेहिता लिनुपर्ने र होइन काम गरेर प्रमाणित गर्नुपर्ने जनताको आँखामा, नेताहरूको आँखामा। हामी त अहिले चेप्पमा छौँ नि होइन, निजामती सेवा त चेप्पमा छ। अब चाहिँ जनताले पनि यसलाई चाहिँ अलिकति त्यति राम्रो छवि भएको वर्ग मान्दैन, नेताहरूले पनि यसले चाहिँ पर्फर्म गरेन भन्ने किसिमको त्यो आलोचना भएको हुनाले अब त्यो सुधार चाहिँ हामी भित्रैबाट पनि त्यो जरुरी छ र माथिबाट पनि अलिकति चाहिँ यसलाई विश्वासमा लिएर यसको क्षमता बढाउनेतर्फ लाग्नुपर्छ। यसलाई गाली गरेर चाहिँ यो समस्या समाधान हुँदैन। जस्तो कि यो समायोजनको बेलामा यो सरकारले चाहिँ कर्मचारीलाई गाली गर्यो, त्यसबाट त्यो कर्मचारीहरू चाहिँ अलिकति भड्केको जस्तो चाहिँ मलाई लाग्छ।
त्यो तिनै तहको निर्वाचन सम्पन्न गर्न कर्मचारीले खेलेको भूमिका पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ होइन, एउटा पक्ष त्यो भयो। अर्कोतर्फ चाहिँ सुशासन कमजोर भयो, पछिल्ला दिनहरूमा अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा पनि भ्रष्टाचार चाहिँ बढ्यो है, यो चाहिँ राजनीतिक तहमा नि बढ्यो होला, प्रशासनिक तहमा नि बढ्यो होला, संस्थागत बन्दै गयो, खुलेआम रूपमा चाहिँ भ्रष्टाचार बढ्यो, स्थानीय तहमा बढ्यो होला, केन्द्रमा बढ्यो होला, अथवा बजेट निर्माण प्रक्रियामा बढ्यो होला, बजेटको खर्च गर्ने प्रक्रियामा बढ्यो होला, अथवा आयोजनाहरूमा भयो होला, होइन, अथवा निर्माण कार्यमा भयो होला। सर, यो कुरालाई यहाँले त सूक्ष्म रूपमा हेर्नु भएको छ, किन सुशासन किन कमजोर भयो?
सुशासन चाहिँ अब हामीले त्यो स्वीकार्नुपर्छ कि अब जुन हिसाबले अरू हाम्रा प्रतिस्पर्धी मुलुकहरू र छिमेकी मुलुकहरूले चाहिँ होइन एउटा गरेर देखाए, त्यो सुशासनको मामलामा हामी पछाडि नै परेका छौँ। र एकातर्फ यो विकास निर्माणको गति हाम्रो सुस्त छ, पुँजीगत खर्च हामी चाहिँ गर्न सक्दैनौँ, राजस्व भने जति उठाउन सक्दैनौँ भने अर्कोतिर चाहिँ यो जुन दुर्लभ होइन अब चाहिँ राजस्व छ त्यसको चाहिँ सही सदुपयोग नभएको त्यो अवस्था छ। र यहाँले भनेको कुरा ठिकै हो कि अब करप्सन इन्डेक्स होस् अथवा चाहिँ डुइङ बिजनेस रिपोर्ट होस् अथवा चाहिँ होइन कन्ट्री रिस्क होस्, अब यी कुराहरूबाट चाहिँ हामी अलिकति पछाडि परेका छौँ। अब यसमा चाहिँ सिस्टमिक अब चाहिँ रिफर्म भनौँ न होइन, प्रणालीमै सुधार चाहिन्छ। कुनै एउटा चाहिँ अब चाहिँ सारा शरीरमा रोग लागेको छ, हातको अथवा चाहिँ कानको अथवा आँखाको मात्रै उपचार गरेर चाहिँ हुन्न। त्यसले चाहिँ एउटा चाहिँ भनौँ न समष्टिगत हिसाबले चाहिँ त्यो सुधारको प्रयास चाहिँ हामीले सुरु गर्नुपर्छ। सुधार भनेको चाहिँ फेरि कस्तो हुन्छ, तलदेखि आउँदैन, बिचबाट आउँदैन, यो चाहिँ माथिबाट सुरु गर्नुपर्छ। त्यसले राजनीतिक अब चाहिँ यो शक्तिले एउटा सङ्कल्प गरो, इच्छा शक्ति देखायो भने चाहिँ त्यो कुरो चाहिँ सम्भव छ जस्तो मलाई लाग्छ।
जस्तो हामीले देख्यौँ नि, राजस्व प्रशासनमा होस् अथवा पर्यटनमा होस्, एयरलाइन्समा होस्, होइन, सार्वजनिक जग्गाहरूमा हुन् अथवा भूमि सुधार नापी मालपोतमा होस् कि सरकारी जग्गा पनि व्यक्तिको नाममा गएको अनेक अनेक कुराहरू आइरहँदाखेरि नागरिकले पनि बुझ्ने गरी के देखिएको छ भने भ्रष्टाचार चाहिँ झन् बढ्यो है, घटेन छ भन्ने जुन कुराहरू बाहिर आयो नि त पछिल्लो दिनमा, होइन?
त्यही नै हो कि यो हाम्रो जनताहरूको जनअपेक्षा अनुरूप भन्दा पनि विपरीत चाहिँ अहिले यो भ्रष्टाचारको कुराहरू चाहिँ अलिकति बाहिर आइरहेको छ र यसले हाम्रो चाहिँ भनौँ न यो सुशासनमाथि चाहिँ एउटा चुनौती थपिरहेको अवस्था छ। हामी सबै लागेर अब त्यसतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। हुन त यो भ्रष्टाचार भन्ने कुरो चाहिँ कस्तो छ भन्दाखेरि एउटा यो निरन्तर प्रक्रिया हो। यसलाई हामीले निर्मूल गर्छु भन्दा पनि न्यूनीकरण गर्दै चाहिँ जाने हो र त्यसको लागि चाहिँ आधारशिलाहरू तयार पार्नुपर्छ जस्तो मलाई लाग्छ।
तर यति धेरै स्थानीय तहहरू आइसक्दा पनि नागरिकसँग सरकार राख्ने निकायहरू छन्, होइन, त्यहीँ बढी समस्या छ, यातायातमा समस्या छ भनौँ न, अथवा नापीमा, भूमि सुधारमा, अथवा भनौँ जहाँ चाहिँ नागरिक चाहिँ प्रत्यक्ष ठोकिन्छन् त्यहीँ समस्या।
होइन, यो चाहिँ हाम्रो प्रणाली सुधार नगरेर र खास गरी भनौँ न यो समयबद्ध सेवा सुविधाहरू चाहिँ होइन दिने सरकारको यो चाहिँ हेलचेक्राइबाट यो समस्याहरू आएको हो।
अब यहाँ अर्थमन्त्री भएर काम गरिसक्नु भएको नाताले हामी बजेट निर्माणलाई पनि नजिकबाट हेरिरहेका छौँ। अहिले संसदमा त्यो छलफल चलिरहेको छ र संसदीय छलफललाई पनि विभिन्न कोणबाट व्याख्या गरिएको छ, शङ्का आशंका अथवा बहुमत अल्पमतको कुराहरू पनि आइरहेको छ।
हजुर,
एउटा अर्थमन्त्री भइसक्नु भएको नाताले साँच्चै यस्तो खालको आदर्श बजेट बनोस् न त, नेपालको विकास समृद्धि भन्ने कुरा बारम्बार आइरहेको छ, होइन, प्रधानमन्त्रीज्यूले त्यो कुरा भनिराख्नु भएको छ, होइन, सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ, तर काम गर्ने शैलीमा हेरी धेरै खालका त्रुटि कमजोरी बाहिर आइरहेको छ, विकास निर्माणको प्रक्रिया धेरै पछाडि परेको छ। के कारण रहेछ सर हाम्रो यो समस्या चाहिँ?
अब यो कस्तो छ भन्दाखेरि अब मूलत हामीले अब पहिले भन्ने गरेको त राजनैतिक होइन यो चाहिँ अस्थिरताको कारणले र विगत 70 वर्षमा भएका राजनीतिक प्रयोगहरूको कारणले व्यवस्था परिवर्तन गऱ्यौँ, तर हामीले चाहिँ व्यवस्था चाहिँ गर्न सकेनौँ। व्यवस्था परिवर्तन पछिको व्यवस्थापन चाहिँ हामीले गर्न सकेनौँ, त्यता हामी अल्मल्यौँ। अब यो पछिल्लो समयमा चाहिँ शान्तिको प्रक्रिया पनि सम्पन्न भयो, संविधान पनि जनताहरूले आफैले लेखे, संविधान सभा मार्फत आएको हुनाले हामीले त्यो भनौँ। त्यसले समृद्धिको जुन एउटा चाहिँ राष्ट्रिय कार्यसूची छ त्यतातर्फ सबै दलहरू पनि अहिले चाहिँ अब एकमत भएर लागेको अवस्था छ। विकासको मोडेलमा पनि खासै धेरै धेरै चाहिँ अन्तर म अहिले देख्दिनँ। त्यसैले चाहिँ अहिले यो हाम्रो जुन समृद्धिको हाम्रो कार्यसूची छ त्यतैतर्फ नै हामी समन्वयकारी ढङ्गले सामूहिक ढङ्गले लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले अहिले यो 2-3 वर्ष चाहिँ हामीले भनौँ स्थिर सरकार पनि पाएका छौँ सौभाग्यवश। यसले अहिले वितरणमुखी र लोकप्रिय कार्यक्रमहरू ल्याउनुको सट्टा अर्थतन्त्रमा तुरुन्तै प्रभाव पर्ने किसिमका ठुल्ठुला पूर्वाधार योजनाहरूमा नै बढी चाहिँ जोड गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हामीले चाहिँ सडक सञ्जालतर्फ बढी जोड दिनुपर्छ, पुल बनाउनु पर्यो, पूर्व पश्चिम रेलमार्ग जोड्नु पर्यो, सिँचाइ सुविधाहरू बढाउनु पर्यो र बिजुली निकाल्नु पर्यो। यही कुरामा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्दछ।
हाम्रो वितरण अथवा चाहिँ सामाजिक सुरक्षाको नाममा हाम्रो दुर्लभ राजस्वलाई चाहिँ बढी चाहिँ अहिले हामीले यताउति हलचल गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्दछ, एउटा त्यो। र सरकार आफूले मात्रै गरेर त देश बन्दैन नि।
के राजस्वमा समस्या छ सर हाम्रो? हामी बढी आयातमुखी भयौँ नि त अहिले त बढी, होइन?
राजस्वमा पनि अब
अनि त्यो भन्सारकै राजस्वबाट देश चल्ला र?
होइन, चल्दैन। यो चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो आयातमुखी अर्थतन्त्र छ अहिले। अब निर्यातमुखी बनाउने भनेर हामीले भनेका छौँ, त्यो त्यति सम्भव छैन अल्पकालमा। त्यसलाई दीर्घकालमा हाम्रा अरू केही प्रयासहरू चाहिँ चाहिन्छ। त्यसैले अहिले यो आयात बढी भयो, निर्यात चाहिँ कम भयो भने हामीले आत्तिनुपर्ने अवस्था छैन। जब हामी चाहिँ यो बिजुली होइन, जलविद्युत चाहिँ बढीभन्दा बढी उत्पादन गरेर अरू देशमा बेच्दैनौँ, जबसम्म बढीभन्दा बढी पर्यटकहरू चाहिँ यहाँ भित्र आउँदैनौँ, त्यो अवस्था कायमै रहन्छ। त्यसैले म त्यताबाट त्यति आत्तिएको छैन होइन। तर चाहिँ अब यो विकास निर्माणको प्रयासहरू चाहिँ अलिक अधिकतम हिसाबले हामीले चाहिँ गर्नुपर्ने अवस्था छ। सरकार आफूले गर्ने खर्च पनि बढाउनु पर्यो। अनि 2/3 खर्च चाहिँ निजी क्षेत्रबाट आउँछ हाम्रो मुलुकमा। त्यो 2/3 खर्च गर्ने निजी क्षेत्रको बारेमा चाहिँ हामीले पर्याप्त यो पछिल्लो समयमा अलिक ध्यान नदिएको जस्तो मलाई लाग्दछ।
हो, निजी क्षेत्रको कुरा यहाँले उठाउनु भयो नि, निजी क्षेत्रको मनोबलै नबढेको हो कि अथवा निजी क्षेत्रको लगानी बढ्न सकेको छैन, होइन? हामीले लगानी सम्मेलन गऱ्यौँ, अथवा निजी क्षेत्रलाई विश्वास लिन नसकेको हो कि? भर्खर पनि निजी क्षेत्रको भनाइ के छ भने हामीलाई चाहिँ बजेटमा बोलाइन्छ, छलफलमा हाम्रा सुझाव केही पनि लागु हुँदैन, त्यो लगेर एक ठाउँमा राखिन्छ भने हामी किन बोल्ने, किन सुझाव दिने? खोइ निजी क्षेत्रको सहभागिता चाहिँ घटेर गयो नि त। अर्को एउटा कुरा, अर्को सरकारी सोच, खुला बजार अर्थतन्त्रलाई अलिकति भनौँ न नियन्त्रणमा लिन खोजेको अथवा खुला स्वतन्त्र बजार अथवा स्वतन्त्र जुन पन छ नि, निजी क्षेत्र त्यसमा फस्टायो, जुन यहाँले पनि काम गर्दै आउनुभयो, त्यो पक्ष कमजोर भएको हो।
अलिकति निजी क्षेत्रको आशंका यतैतर्फ चाहिँ होइन केन्द्रित रहेको छ। यो चाहिँ अब एक त कस्तो भन्दा वामपन्थी सरकार भएको हुनाले होइन, यसलाई चाहिँ अब लगानीकर्ताहरूले उद्योग व्यवसायले हेर्ने दृष्टिकोण पनि अलिकति चाहिँ होइन अलि शङ्कास्पदै थियो सुरु सुरुमा, त्यो केही हदसम्म दूर भएको छ। अब चाहिँ भनौँ न पहिलेको बजेट आउँदा अथवा नीति कार्यक्रम आउँदाखेरि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गरिएको थिएन। अब अहिले भर्खरै जुन नीति कार्यक्रम आएको छ र हिजो चाहिँ अर्थमन्त्रीज्यूले जुन यो बजेटको सिद्धान्त र प्राथमिकता चाहिँ संसदमा पेश गर्नुभएको छ, त्यसमा चाहिँ निजी क्षेत्रलाई हाम्रो चाहिँ यो आर्थिक वृद्धिको एउटा चाहिँ संवाहकको रूपमा, संवाहक शक्तिको रूपमा चाहिँ विकसित गरिनेछ भन्ने आएको छ। निजी क्षेत्रलाई चाहिँ विश्वास ल्याउनेतर्फ चाहिँ यो सरकारले थप प्रयास गर्नुपर्ने देखिन्छ, किनकि हाम्रो इन्जिनको जुन ग्रोथ इन्जिन हामी भन्छौँ त्यो चाहिँ हाम्रो कन्टेक्स्टमा निजी क्षेत्र नै हो।
किन सरकारले निजी क्षेत्रलाई विश्वास लिन नसकेको या सरकारको सैद्धान्तिक सोचै त्यस्तो र यहाँले पाउनुभएको छ,
अब केही हदसम्म चाहिँ यो वामपन्थी ट्याग लागेको हुनाले सरकारको केन्द्रीकृत भूमिका नै बढी प्रभावकारी हुन्छ भन्ने एउटा भ्रम उहाँहरूमा रहेको हुनसक्छ, त्यो देखिन्छ। र अर्को चाहिँ अब यो निजी क्षेत्रभन्दा पनि अब सहकारी होइन मोडेलमा चाहिँ अलिकति अगाडि बढ्ने होइन त्यो एउटा चाहिँ होइन उहाँहरूमा त्यो सोच हुनसक्छ। र अर्को चाहिँ समाजवाद उन्मुख होइन अर्थतन्त्र भनिएको हुनाले अलिकति केही समस्याहरू आएको जस्तो चाहिँ म बुझ्छु,
त्यो खालको सोच देखिन्छ।
त्यो सोच केही हदसम्म रहेको देखिन्छ।
नियन्त्रणमुखी सोच बजारमा पनि देखियो, प्रेसमा पनि देखिएको हो। यहाँ सञ्चार सचिव पनि भइसक्नु भएको हुनाले त्यो कुरा राखेँ।
प्रेसमा चाहिँ अब मैले भनौँ न अलिकति अब जुन हिसाबले सरकार एउटा पारदर्शी र खुला रूपले होइन आफ्ना चाहिँ सरोकारवाला साझेदारसँग आउनु पर्थ्यो, त्यो चाहिँ अलिकति कम भयो जस्तो मलाई लागेको छ। र अब जुन मिडिया काउन्सिल ऐनको सन्दर्भमा होइन अब चाहिँ त्यही क्षेत्रका सरोकारहरूले विरोध गरे, त्यसबाट सरकार चाहिँ खुला रूपले पारदर्शी रूपले सरोकारवालासँग चाहिँ बस्न नसकेको जस्तो देखिन्छ। र कहिलेकाहीँ बजार हस्तक्षेपमा पनि त्यो कुरो चाहिँ आएको छ। हामीले यो खुला अर्थतन्त्रमा अब उदारवादी अर्थव्यवस्थामा यो परिमाणात्मक बन्देज लगाउने र चाहिँ अब भन्सार होइन बढाउने कहिले घटाउने अब यस्ता कुराहरू चाहिँ त्यति गर्नु हुँदैन जस्तो मलाई लाग्दछ।
धन्यवाद सर, मैले यहाँलाई धेरै कोडबाट प्रश्नहरू राखेँ, यहाँलाई समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
हार्दिक धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुतिमा आजको आर्थिक कार्यक्रम बिजटकमा सहभागी हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइराला। उहाँप्रति आभार व्यक्त गर्दै नियमित आर्थिक कार्यक्रम बिजटकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।